हेलो एभ्रिवान, के छ हालखबर? धेरै पछि लङ टाइम नो सी। हामीसँग छ यार राम, यता ब्रिजेश, यता आकाश, अनि हामी छौँ आज रिडारामा। बेलुकाको कति 7 बजिसक्यो, अब 7 बजे हाम्रो यात्रा छ। भन्यो त राम?
7 बजे पुगिहाल्ने हो वीरगन्ज।
होइन, 7 बजे हिँड्ने हो काठमाडौँबाट। 7 बजे काठमाडौँबाट हामी हिँड्न लाग्छौँ वीरगन्जको लागि। टक्क हामीसँग रिडारा छ।
राम्रो लाग्यो।
गाडी चाहिँ कति चार्ज छ भनेपछि हल्का रुगा लागिरहेछ। चार्ज 211 किलोमिटर रेन्ज देखाइरहेछ भनेको। अब चार्ज चाहिँ कति छ एकछिनमा हेरौँ ल। अब मलाई यो खासै भर्खर गाडी स्टेरिङमा बस्दैछु म, के हो ल होमसोम छिद्दा ए होम उता 55% चार्ज छ। 55%ले 210 एक किलोमिटर भर्खर घट्यो। अनि पुगिहाल्छौँ हामी 210 किलोमिटरमा, किनकि अलिक उकालो भयो भने ओह्रालोमा पनि रिजेन भइहाल्छ। ब्याकप्याकहरू हामीले राखिदिउँ।
गाडी अगाडि गर्नुपर्छ बाइक।
ए हो, ढोका लगाइदियो नि त्यो। गाडी सारिदिउँ अलिकति। के भयो सिस्टम फेरि, ए पार्किङ ब्रेक। त्यही हो ल, अब हामी जान लागेको छौँ, सब रेडी। 211 210 किलोमिटर रेन्ज छ, पुगिहाल्छौँ। फर्पिङको बाटो जाने हो, त्यहाँबाट जाँदाखेरि टक्क लगाएर उकालो पऱ्यो भने नि ओह्रालोमा पनि रिजन सिजन पनि भइहाल्छ। ओह्रालोमा सर अनि रिजन हुँदाखेरि 210 भनेको धेरै हो। ल बेलुका अब हामी चाहिँ किन जान लाग्यो भन्दाखेरि हाम्रो एकजना साथी लास्ट टाइमको हाम्रो स्वर्गद्वारीको भ्लग हेर्नुभएको थियो कि थिएन तपाईँहरूले, विशाल भन्ने एउटा साथीको चाहिँ इङ्गेजमेन्ट छ पर्सि शनिबार। अनि हामी चाहिँ आज शुक्रबार जान, बिहिबार जान लागिरहेको छौँ। आज शुक्रबार गएर यता त्यता रेस्ट सेस्ट गर्ने, रमाइलो गर्ने, बिहे घरको पुरा हुन्छ नि इङ्गेजमेन्ट भन्ने, अब बिहे नै भनौँ, इङ्गेजमेन्टको रमाइलो समाइलो गर्ने, त्यसपछि अनि शनिबार इङ्गेजमेन्ट मनाएर पुरै सेलिब्रेट हानेर अनि फर्किनुपर्छ। ल केटाहरू यहाँ सपिङ खानेकुरा चिप्स चिसो चिसो लिँदैछन्, त्यो लिएर हामी जान्छौँ। ल यात्रा हाम्रो वीरगन्जको, भेटौँला बाटोमा, खिच्दै खिच्दै बस्दै बस्दै मजाले जाने हो। 6जना छौँ, त्यही भएर हामीले ब्याग चाहिँ यहाँ यता राखिदिउँ यसरी, सब यो ब्यागको फिता हुक हुकमा बाँधेर अनि यहाँ राखिदिउँ। धुलो भयो भने हामीलाई खासै टेन्सन भएन, त्यो ढोका चाहिँ लगाइदिउँ। त्यही हो, यहाँ व्यवस्था भइसक्यो। अनि हामीले चाहिँ यो गाडी किन लिएर जान लाग्यो भन्दाखेरि यो चाहिँ हामीसँग थिएन त थियो, दिपालहरू पनि थियो, अरू पनि 6जनालाई हामीलाई इनफ ठाउँ पनि पुग्थ्यो। अरू गाडीहरू भएदेखि ब्याग प्याक स्याक प्याक सबै मजाले लान पुग्थ्यो। तर सार्थकको बाइक चाहिँ उता छ वीरगन्जमा, अनि आउँदाखेरि यसमा बाइक पनि लोड गरेर लिएर आउनुपर्छ। त्यो अब हामी उता गएर कसरी के गर्छौँ, कता मिलाउँछौँ ओर्छौँ, त्यो भइ नै हाल्छ, मिलाएर लिएर आउने हो हालेर। ल केटाहरू आए, अब जानुपर्छ। भेटौँला बाटोमा एकछिनमा रिडाराको साथमा। आज फेरि नयाँ ठाउँ। बाटो एकछिन अवरुद्ध भएको छ यहाँनिर, पिच रोड हुँदै रहेछ। पिच रोड हुँदै भयो भएर अनि यस्तो यहाँ काम खाम साम भएर हामी एकछिन यहाँ अड्किरहेको छौँ। हाम्रो यहाँ ब्याजी पनि थपिसकेको छ। ए ब्याजी अघि नै थियो नि, बिर्सिरहेँ मैले। ब्याजी अघि सपिङ हान्न गएको थियो।
सपिङ हान्न गएको थियो।
हामी यहाँ अब टक्क लाएर बस्छौँ एकछिन, गफ गाफ सफ गाफ गर्छौँ, चिसो चिसो बोकेका छौँ, चिप्स बोकेका छौँ, खान्छौँ ओर्छौँ टक्क। अलि जाडो जाडो रहेछ यहाँ, गाडीभित्र मात्रै फिल नभएर छ। अब बसेर अनि फेरि कन्टिन्यू हाम्रो वीरगन्ज। कति बेर हुन्छ अब हेरौँ, 8-10 मिनट। रेन्ज चाहिँ हाम्रो अब उकालै उकालो आयो नि त काठमाडौँबाट, यो हामी हुमाने डाँडाबाट हल्का तलतिर आइपुग्यौँ। अनि उकालै उकालो उकालै उकालो आएको भएर रेन्ज चाहिँ अहिले चाहिँ अलिक बेसी घटेको छ, उकालोमा चाहिँ बेसी घट्छ। कति थियो, 55% थियो, अहिले 35 जस्तो भएको छ, 20% जस्तो खाएको छ। अब ओह्रालो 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 आउँदैछौँ। अब त्यस्तैमा त्यत्रो बढ्न चाहिँ बढ्दैन धेरै, किनकि हल्का हल्का त्यति राम्रो रिजेन गरेर गइनँ। राति बाटो खाली चाहिँ सुरु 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 बग्दै गइन्छ। कति वर्ष हेरौँ, त्यस्तैमा 35% जस्तोमै तलतिर तलतिर गइन्छ। त्यो भनेको 35%मा 160 70 170 किलोमिटर जति छ रेन्ज। त्यो भनेको इनाफ हो हाम्रो लागि। फेरि माथि अर्को उसको देउरालीको डाँडा चढिन्छ, फेरि घट्छ, 25%तिर आउला, फेरि बढ्छ, त्यस्तै हो। जे होस् पुगिन्छ मजाले। नपुग्यो भने हेटौँडातिर जिबिटी रहेछ यसमा चाहिँ चार्ज लाग्ने, त्यो माइक्रोहरूको जस्तो, त्यो रातभरि जहाँ पनि पाइहालिन्छ, जहाँ अब खुलिहाल्छ, टेन्सन छैन। ल अब गाइजहरूसँग यस्तो पछाडि ढालासाला खोलेर बसिरहेको छन् गाइजहरू, मस्त गफ गरेर त्यहाँ गएर गफसफ गरौँ ओरौँ। अनि त्यसपछि कतिखेर खुल्छ, 10-15 मिनट त लाग्छ नै होला, त्यसपछि फेरि कन्टिन्यू।
आउला।
ल देउराली डाँडा, यहाँ गाडी हाम्रो भात खानु पऱ्यो यहाँ अब रोकेर टक्क। गाइजहरू टोइलेट सोइलेट चर्बी सर्बी गरेर आइसकेँ। अनि गाडीमा चार्ज हाम्रो 27%, कस्तो उज्यालो भएको उपा, 27%, 105 किलोमिटर रेन्ज बाँकी। ट्याक्क लक्क दिउँ चाबी यहाँ, मोबाइल यहाँ। ल त्यही हो, अब आइसक्यो यता देउराली। खाना ब्याग स्याग छोड्छु नि साँच्ची, ठिक छ। केटाहरूले दाम बाँधेर रहेछन् ब्याग स्याग सबै यहीँ छ। अब यहाँबाट सर ओह्रालै ओह्रालो हो यहाँबाट त, अब सबै हेटौँडासम्मै ओह्रालो भन्दा नि हुन्छ। अनि हेटौँडासम्म गइसकेपछि त्यसपछि सिधा तेर्सो तेर्सो बाटो, तराईको बाटो उता के अरे वीरगन्ज। दामी छ, चिसो छ। वीरगन्ज पुगिसकेपछि त अनि रिल्याक्स, म बेलुका गाडी साडी जोड्यो ओर्दियो घरमा, अनि रमाइलो समाइलो गऱ्यो, पुगिहालिन्छ।
गेट खुलै छ, गेट खुलै छ।
अँ खुल्लै छ ढोका,
पानी छिप्नु पर्यो।
पानी त्यहीँ भने भइहाल्छ नि, त्यो गाडीलाई हुन्छ नि अहिले।
ए
अब हात सात धोइदिउँ, यहाँ खाना खाने हो, खानासाना खाइदिउँ, अनि त्यसपछि चल्दिस। राम पुग्यो, अलिकति थप्ने कि दाजी पुग्यो?
मलाई पुगिहाल्यो।
थोरै थोरै एक बाटो चाहिँ थप न अलिकति। गाइजहरू
मलाई चाहिँ एकदमै पुग्यो होइन भने।
ब्याजी ज्याकेट चेन्ज खोलेर अलिक खुल्ला भएर खाउँ न, अझै अलिअलि जान्छ। अनि खानासाना खाएर सकिसक्यौँ हाम्रो। चिस चिसो छ यार, टन्न हो। अब सोधिदिने हो क्या मस्त। केटाहरू फर्ममा आइसक्यो, खानासाना खाइसकेर अब यहाँ भइहाल्यो गाडी टिलिक्क टल्काएको त सेतो आम्मा। अब यहाँबाट फुल ओह्रालो रिजेन हुँदै जाने, सरल र रिचार्ज हुँदै जाने, रिजेन हुँदै बाटोमा भेटौँ अब जाँदै जाँदै सरल र सब फुल फुल टाइट। राम धेरै टाइट। ल आउनु गाइजहरू खाँदैछन्। अब एकछिन 10 मिनट जति बसौँ खाएर, अनि त्यसपछि चल्दिस। ल सिमरा आइसक्यो साथीहरू, हामी कति 17% चार्ज 65 किलोमिटर रेन्जमा सिमरा आइसक्यौँ। यस्तो सा सिमराको यो हिजो बवाल भएको ठाउँ, हिजो बवाल भएको ठाउँ हाम्रो एउटा यहाँ बवाल गर्ने मान्छे यहाँ हाम्रो यहाँ छ, सिमराजको घर हो यहाँ चाहिँ हाम्रो साथीको। अनि सिमराजलाई नि पिक गरेर हामी रामको घर जाने हो, रामको गाउँ। त्यो चाहिँ अलिकति यहाँबाट अलिकति हल्का अगाडि कति 5-7 किलोमिटर अगाडि होला। जे होस् 17% भने 15%मा हामी पुगिहाल्छौँ। अनि गएर रामको फ्याक्ट्रीमा, पानी फ्याक्ट्री छ गाइजहरूको फ्याक्ट्रीमा, अनि चार्ज जोडिदिने हो ड्याङ थ्री फेज लाइनमा। त्यसपछि भोलि बिहान उठ्दासम्म जति भयो भने हामीलाई बिन्दास फेरि पुगिहाल्छ। कहाँ चाहिँ जाने हो र, यतै यतै डुल्ने त हो। भोलि दिउँसो, भोलि फेरि बेलुका जोडिदिउँला। अनि त्यही त हो नि। केटाहरू यहाँ बोलाउन गएको छन्, फोन गर्दैछन् यता छेउछाउतिर सिमराजलाई। है मजा आयो, बिस्तारै बिस्तारै आयो सर हिँड्दै ओर्दै रोक्दै ओर्दै खानासाना खाएर अब गफ गाफ गरौँला अरूलाई। अब टक्क हाम्रो च्वाक रिडरा च्वाक आयो। इभी डिजेल भइरहेको भए अब यहाँ यत्रो गाडी भनौँ न ल, हाइलक्स, रेन्जर, ऱ्याप्टर यहाँ आउँ दुनियाँ आउने, जति माथि माथि गयो त्यति मस्त तेल पिउँदै आउँथ्यो। घटीमा पनि 15,000 जतिको तेल डिजेल हानिहाल्थ्यो। ए 500-600को चार्जमा आइपुग्यो वीरगन्ज। अब यहाँ घरमा जोडेर फेरि पैसै घरको, अब घरको भनौँ न ल 200-300 रुपियाँ उठाउला घरको। त्यही पनि घरको त अब हामीले तिर्नु पनि पर्दैन, घरको त पापाहरूले तिरिहाल्छन्। अनि घरमा चार्ज जोडिसकेपछि फेरि ब्याक टु काठमाडौँ पुगिहाल्छ। त्यो चाहिँ हो। ल अब हामी फाइनल एउटा गाडी साडी राख्ने ठाउँमा टक्क फाइनल पेटीबाटै झारिदिन्छ। फाइनल एउटा गाडी साडी राख्ने बेलामा टक्क ल पुग्यौँ भनेर रामश्यामको गाउँमा पुगेर अनि बिदाबारी हौँला। अब अहिलेलाई चाहिँ हामी पुग्यौँ जे होस् सिमरा। हिजो आज बवाल भएको ठाउँ, कर्फ्यू लागेको थियो अघि कति बजीसम्म त यहाँ, अहिले चाहिँ खुलिसक्यो। अहिले केही पनि छैन, कर्फ्यू सर्फ्यू नर्मल भइसक्यो। बवाल राजनीतिले बवाल, देश उथल पुथल भयो। यस्तै छ, हामी घुम्दै नै छौँ, घुमि नै रहेछौँ। च्वाक देखाएको छ गाडी चाहिँ अहिले परबाट, अझै यो नर्मल लेन्समा यसमा पो देखिन्छ त नि टक्क। एउटा फोटो पनि हानिदिनु पऱ्यो। दामी। यतातिर चाहिँ फ्याक्ट्री फ्याक्ट्री के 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 छ, दामी छ जे होस् ठाउँ। केटाहरू सार्थक बाइक चलाउँछु म भनेर बुलेटमा पुरै बुलेट राजा। हामी गाडीमा सँगसँगै जानु पऱ्यो नि। वीरगन्ज गाइजहरूसँग यहाँ Simara guys, Birgunj guys. Seat belt चाहिँ लाउनुपर्छ है साथीहरू।
ले सार्थक टिना खानिरहेको छ के।
यसको कत्रो खाडाङ खाडाङ गरेको। यसको गियर लिभर गियर नब चाहिँ दामी रहेछ। यस्तो ट्याक्क एक गर्दा न्युट्रल, एक गर्दा ड्राइभ, ट्याक्क।
अनि पार्किङ बुलेटको
पार्किङ इलेक्ट्रोनिक ह्यान्डब्रेक के रहेछ, ठ्याक्क माथि ताने इलेक्ट्रिक ह्यान्डब्रेक, तल राखे बन्द।
ड्राइभ न्युट्रल अनि ड्राइभ रियर भयो। कता अझै ए ल मास्तिर त्यही
ड्राइभ त्यो के भयो, खाडाङ खुडुङ मात्रै गरेको बाइक त।
ब्याट्री डेड हान्दैछ केटाहरूले।
के खान्न के खान सिराज सिंगम जस्तो सानो सिंगम।
भयो भयो ल। मेरो रेड बुल पनि अझै बाँकी छ है फेरि यहाँ। रेड बुल ल त ब्याजी समात त, यता यता खिच्यो।
ल खाऊ इनर्जी ड्रिङ्क्स।
ए चियर्स। यिनीहरू ड्रिङ्क बाँकी छ है मेरो रेड बुल।
ब्याकग्राउन्ड म्युजिक दिदिउँ। तन्हा तन्हा।
चियर्स। ओढे नि ओढ के नाच। ए के हो, गाडी पनि सिक्दैछ क्या हो राति?
भोले चुडी मामाहरू
के ए मामा गाडीमा रहेछ। मामाहरू
चौकी यहीँ छ भन्थ्यो। अनि सिउ
पुरै सिमरा आज उयो गरेर आएछ।
हाम्रो सिउ डार्लिङलाई मुजी भाँडाको मुजी फैल ढाड्न लाग्यो रे यहाँ घर छेउ अगाडि मुजी चौकीमा। हाम्रो रहेछ राइडरले Red Bull it gives you wings. खोइ त साथी अब विङ्स निकालिदिने होइन
स्पोर्ट्समा हामीले विङ्स निकाल्यौँ।
फेरि।
ए यतै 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 अहिले कुदाउनु पर्छ, अहिले यसले बबाल छ यसले बाटो। यतै यतै
कतातिर
त्यो पान खान
त्यही पान खान गएर हामी।
अब
ए तपाईँ आज पान खाने बेलामा कन्टिन्यू गर्नुपर्छ, अहिले स्टप गऱ्यो।
ल ल खोइ स्पोर्ट्समा पुगेन। ओ यहाँ स्पोर्ट्समा कुदिरहेको छ यहाँ प्याजीले कति हान्दो रहेछ हेरौँ है त। हो यहाँ
खतरा।
142 पुग्छ, 50 52 56 57 58 60 61
52 53 54 55 63 64 65।
65 66 70 70 पुऱ्याइदिए।
ल खतरा छ यार।
वीरगन्ज हामी आउँदैछौँ।
तिनीहरूको त अत्तो पत्तो छैन।
अनि यस्तो बाटो कुदाउनु पाएपछि त कसले कुदाउँदैन होला त यार।
मजा आयो।
ल हेर ल हेर ल,
ट्राफिक रुल्स चाहिँ फलो गरौँ है। यसरी कुदाउनु हुँदैन साथीहरू, हामी बिस्तारै जान्छौँ अब क्रुजमा। केटाहरूलाई पनि कुर्नु पनि पऱ्यो। यसो सिधा बाटो पट पाउँदाखेरि हाम्रो रिडारा कति कुद्छ हेरेको हामीले यसो टक्क लगाएर।
उनीहरू आइरहेको छन्।
अब हेरिसक्यो, अब बिस्तारै जान्छौँ हामी रामश्यामको। ल स्टप, कट कट कट।
Cut cut.
ल ब्याजी, welcome to
Birgunj.
End of the vlog.
Birgunj त पुगेको छैन हामी होइन?
Birgunj पुगिसक्यो।
वीरगन्ज
वीरगन्ज छैन, हामी सिमरा वार्ड नम्बर 6। जा
वार्ड नम्बर कति?
वार्ड नम्बर कितना रे? 8।
8।
सिमरा वार्ड नम्बर 8 पुगिसकेको छौँ गढीमाई।
जितपुर सिमरा।
जितपुर सिमरा वार्ड नम्बर 8 पुगेको छौँ।
जितपुर सिमरा 8 पुगिसकेको।
यहाँबाट वीरगन्ज 20 मिनट, 10 मिनट हो, 10 मिनट वीरगन्जै भनौँ, वीरगन्ज छौँ।
10 मिनट गाडीले।
Welcome to Simra.
Simara.
पहिलोचोटि आउने मान्छे त तिमी त हो अनि, अरू त यहाँ सब लोकल गाइस।
गाउँले गाडी।
लोकल।
हामी चाहिँ आएर यहाँ
भोलि खेत जानुपर्छ क्या हो?
लोटा बोकेर
लोटा बोकेर। क्यामेरामा के बोल्नु के बोल्नु जस्तो हुन्छ क्या।
यहाँ आएर गाडी साडी चार्ज गरेर यहाँ गाडी तल चार्ज गरेर देखाइदिन्छु म टक्क। टोनी टोक्दैलास् मलाई। उही यहाँ गाडी तल, उही नदेखिँदो रहेछ। गाडी तल यहाँ चार्जमा जोडेर यता साइडपट्टि देखिहाल नि, यहाँ चार्जमा जोडेर। अनि चार्जमा जोड्ने बेलामा एउटा कमेडी भइरहेको क्या यहाँ, के भन्दा यसको चाहिँ चार्जमा जोड्ने ठाउँ राइटमा पनि लेफ्टमा पनि रहेछ। अनि लेफ्टमा भएर यहाँबाट सिधा ब्याक गरायो भए चार्ज गर्ने ठाउँमा झ्यालमै पुगिहाल्थ्यो, त्यो झ्यालको चार्ज गर्ने ठाउँमै पोर्ट पुगिहाल्थ्यो लेफ्टपट्टिको। राइटपट्टि मात्रै देखेँ मैले चार्ज गर्ने ठाउँ। अनि यस्तो ब्याक गरेर सिधा पारेर पछाडिपट्टि छ नि त, ब्याक गरेर सिधा पारेर बल्ल बल्ल यहाँ घरसम्म टसाएर जोडेको, जोडेर ब्याग निकाल्ने बेलामा त्यो हामीले अघि राखेको ब्याग निकाल्ने बेलामा पो देखिरहेको लेफ्टपट्टि पनि रहेछ चार्ज गर्ने ठाउँ भनेर। कमेडी। ल पुग्यो फाइनली गाइज। अब आज हामी रेस्ट सेस्ट गर्ने अनि भोलि दिउँसो यता त्यता घुम्ने ओर्ने गाडीमा।
भोलि
भोलि इन्डिया जानु।
बिहार देखाइदिने।
इन्डिया जानलाई खुब रहर गरिरहेको छु यहाँ, इन्डिया जाने भोलि इन्डिया। अब हेरौँ के हुन्छ, ब्याजिल चाहिँ जाने भनेको भनेको छ, अरूको मुड के हुन्छ हेरौँ। अनि त्यसपछि घुम्ने ओर्ने जता गइन्छ जे होस् भोलिको नि म बनाइहाल्छु अर्कोमा। आजलाई चाहिँ ल बाई बाई। अब उ त्यो भन्छ नि के अरे
के छ दादी?
त्यो जात्रै जात्रामा भन्छ नि, ए जस्तो आयो त्यस्तै प्रस्तुत गरे हजुरहरूलाई।
कहाँ 2 हप्ता भइसक्यो मैले त मुख भेट्न नआएर।
केटाकेटीले रहरमा बनाएको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला। ल आज ल बाई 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 गरिदियो गाइस, सबजना
के?
Bye, good night.
by Bye bye गरिदियो।
Bye bye. म आइरहेको छु त।